मिनासान कोनिचिवा, स्वागत छ तपाईहरुले यस च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, यानि कि तपाईहरुले मैले राखेको भिडियोहरु तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई खान्जीको Part-7 लिएर आएको छु। तपाईहरुलाई Part-7 को प्रिपरेसन गराउनुभन्दा अगाडि Part-6 को के कति रूपमा प्रिपरेसन गर्नुभएको छ त्यसको हामी पुनः चर्चा गर्नेछौँ। र तपाईहरुले यदि बुझ्नुभएको छैन भने मैले यसमा भेरिफाई गर्न गएको छु। ध्यान दिएर यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने Part-1 देखि भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भिडियोहरू राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब हामी 6 लेसन खान्जीको केही रिभिजन गरौँ फुकुस्यो। जस्तै 1 नम्बरमा आमे, आमे भनेको वर्षा, निबानमा इसी ढुङ्गा, सानमा मे भनेको आँखा, योनमा आसी खुट्टा, गोमा इटो भनेको धागो, रुकुमा मिमी भनेको कान, नानामा टे भनेको हात, हाचीमा ताके भनेको बाँस, क्युमा खाइ, यसलाई हामी खाइ भनेर भन्ने गरिन्छ। खाइ भनेको सेल्फिस भनेको सामुद्रिक किराको कभर हो। खाइगारा भनेको फेरि सामुद्रिक किरा हो भनेर बुझ्नुहोला। जिउमा फेरि कोमे, कोमे भनेको चामल। त्यसै गरी हामी जिउची बानमा हेर्छौँ। हितोवा मेदे मिमास सोसिते मिमिदे किकिमास। मान्छेहरू आँखाद्वारा हेर्छन् त्यसैले कानद्वारा सुन्छन् भन्ने वाक्य दिएको छ यहाँ। त्यसै गरी जिउची बानमा हेरौँ, निहोनजिन वा कोमे ओटाइमास, जापानिज नागरिकहरू भात खान्छन् भन्ने अर्थ लगाइएको छ। वा जस्तै 1 नम्बरमा हेरौँ, वाटासी वा किनौ किते ओ खाइमासिता। किते यो खान्जी सायद लेख्नुभएको छ होला, तपाईँले लेख्नु नभएको भए पनि यो एकदम इम्पोर्टेन्ट छ, लेख्नु होला, रिपोर्ट गर्नुहोला। मैले हिजो टिकट किनेको थिएँ भन्ने वाक्य दिएको छ। त्यसै निबानमा हेरौँ, कोसुटारिका वा चिउबेनी आरिमास। नाकाको खान्जी र कोमेको खान्जी आएमा चिउबेई हुन्छ भनेर हामी अगाडि पढिसकेका छौँ। चिउबेई भनेको सेन्ट्रल अमेरिका, कोस्टारिका सेन्ट्रल अमेरिकामा छ भन्ने वाक्य छ। त्यसै गरी हामी सान बानमा हेर्छौँ, निहोन वा आराबुकारा सेकियु ओ खाइमास। सेकियु भनेको तेल, पेट्रोलियम पदार्थ। जापानले आराबुकारा अरबदेखि तेल किन्छ भन्ने वाक्य छ। त्यसै गरी हामी योनमा हेर्छौँ, आमेनो हि वा हेयादे टेगामी ओ खाकिमास। आमेनो हि वर्षाको दिन, हि भनेको दिन, कोठामा टेगामी भनेको चिठी, यो पनि तपाईँलाई नयाँ हुन सक्छ, टिपोट गर्नुहोला। चिठी लेख्छु भन्ने अर्थ दिएको छ। हामी गोमा हेर्छौँ, वाटासी वा मादा निहोन गो गा आमारी जिउजु देवा आरिमासे। मैले बाँकी जापानी भाषा त्यति, आमारी भनेको मिनिङ त्यति जान्ने छैन, मैले बाँकी जापानिज भाषा त्यति जानेको छैन भन्ने अर्थ दिएको छ। त्यसै गरी हामी यहाँ हेरौँ रुकुमा कुचु इसोकु टो कुचुसिता ओ योनसोकु खाइमासिता। जुत्ता भनेको कुचु, इसोकु निसुकु, जस्तै आसी खुट्टाको खान्जीको अगाडि नम्बरहरू आएमा एक जोडी दुई जोडी भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोला। जस्तै यहाँ इसोकु एक जोडी र यो कुचु अनि यो सीताको खान्जी, कुचु सीता भनेको मोजा, योनसोकु खाइमासिता। जुत्ता एक जोडी र मोजा चार जोडी किने भनेर अर्थ दिएको छ। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला यो। त्यसै गरी हामी अर्को प्र्याक्टिस हेर्छौँ यहाँ। जस्तै 51 नम्बरमा हेरौँ, सोनो इटोगा नागाई देशने। नागाईको खान्जी पढिसक्नुभयो होला, नभए टिपोट गर्नुहोला। त्यो धागो लामो छ है। त्यसै गरी 52 नम्बरमा हेरौँ, खे इटो गा आरिमासका। खे इटो भनेर पढ्नु भएको छ, जुन उनको धागो भनेर, उनको धागो छ भनेर प्रश्न गरेको छ। र नेक्स्ट हेरौँ हामी 53 नम्बरमा बिजिचुकानले खासेकी गा ओइ देश। खासेकी भनेको फोसियल भनेर पढ्नु भएको छ। फोसियल भनेको अवशेष, मृत्यु भएको वस्तुहरूको अवशेषलाई भनिन्छ। र 54 नम्बरमा इन्डोनी सेकियु वा इकुरा देशका। सेकियु भनेको petroleum पदार्थ, यो पढिसक्नु भएको छ। इन्डियामा petroleum पदार्थ कति रुपियाँ हो अरे। त्यसै गरी 55 नम्बरमा हेरौँ। इसिखावा-सान no टोमोडाची वा नानिन इरु। इसिखावा-सान no टोमोडाचीको खान्जी यो याद गर्नुहोला, यो कतिजना हुनुहुन्छ भन्न खोजेको सर्टकटमा non पोलाइटमा। 56 नम्बरमा हेरौँ। आनुसान वा ताके ओ इरिमासु का। ताके भनेको बाँस, ताके खान्जी पढिसक्नुभएको छ। आनुसानलाई बाँस चाहिन्छ भन्न खोजेको छ। त्यसै गरी हेरौँ 57 नम्बरमा टाकेदा सान वा कुचु गा इसुकु टो कुचुसिता गा सानजुकु ओ खात्ते किते कुदासाई। ताके अनि खेर खान्जी दा, टाकेदा सान कुचु जुत्ता, इसुकु भनेको एक जुती र कुचुसिता सानजुकु भनेको तीन जुती। यो खाउको खान्जी खाट्टे अनि यो कुरुको खान्जीलाई किते कुदासाई भएको हो। खाट्टे किते कुदासाई किनेर आउनुहोस् भन्न खोजेको छ। त्यसै गरी 58 नम्बरमा हेरौँ। किनौ वा टेगामी ओ खाकिमासिता। यो किनौको खान्जी, यो पनि टिपोट गर्नुलाई यदि नयाँ हुनुहुन्छ भने टेगामी भनेको चिठी, यो पनि टिपोट गर्न सक्नुहुन्छ। खाकिमासिता यो भर्बको लेखेको थिएँ, हिजो चिठी लेखेको थिएँ भन्न खोजेको छ। त्यसै गरी 59 नम्बरमा सुएसान no मेटो मिमी गा चिसाई देस। चिसेका खान्जी, सानो खान्जी। सोयाजीको आँखा र कान सानो छ भन्न खोजेको छ। र त्यसपछि हेरौँ 60 नम्बरमा कोनो होन no मोकुजी ओ मिमासिता का। मेको खान्जीमा पढिसक्नु भएको छ, यो मोकु पनि भन्छ मेलाई भनेर। मोकुजी अनि यो जीको खान्जी छुट्टै खालको खान्जी, यो तपाईँ पछि पढ्नुहुन्छ, अहिले चाहिँ याद गर्दा हुन्छ। यो किताबको विषय सूची भनेको हेर्नुभयो भनेर प्रश्न गरेको छ। चियाको खान्जी र पसल खान्जी आएमा किसाटेन भनेर उच्चारण गरिन्छ। किसाटेन भनेको coffee shop. त्यसै गरी हेरौँ यो खान्जी र चियाको खान्जी आएमा कौच्या भनेर भन्ने गरिन्छ। कौच्या भनेको black T हो। त्यसपछि हामी 68 नम्बरमा हेर्छौँ निकुको खान्जी। यसो कुनिमीमा अर्थ छैन भने ओनिमीमा निकु भनेर भनिन्छ। जस्तै यो खान्जीले मात्रै निकु अर्थ दिन्छ, निकु भनेको मासु। त्यसै गरी टोरीको खान्जी र निकु खान्जी आएमा टोरी निकु भनेर भनिन्छ। यहाँ अलि अस्पष्ट छ, तपाईहरुले अर्को पनि हेर्नुहोला।
ध्यान दिएर। त्यसै गरी यहाँ उसीको खान्जी छ, गाईको खान्जी, त्यसपछि निकु, उसीलाई हामी यहाँ ओनीमा घिउ भनेर भन्ने गरिरहेछ, त्यसरी घिउ निकु भएको छ। घिउ निकु भनेको beef, गाईको मासु हो। त्यसै गरी निकुको खान्जी र खाराडाको खान्जी आएमा निकुटाई भनेर भनिन्छ। निकुटाई भनेको शरीर, the body नै भन्ने गरिन्छ। अर्को हेरौँ 69 नम्बरमा बुनको खान्जी, सेन्टेन्सको खान्जी अर्थहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई कुनैमा फुमी भनेर भनिन्छ भने ओनीमा बुन अथवा मोन भनेर भन्ने गरिन्छ। त्यस्तै गरी यहाँ हेरौँ, यो मात्रै खान्जी आएमा हामीले बुन भनेर उच्चारण गर्नुपर्ने हुन्छ। बुन भनेको sentence. त्यसै गरी यो तिनवटा खान्जी आएमा जुन बुनको खान्जीसँग यो दुईवटा खान्जी जोडेर आएमा मोन बु स्यौ भनेर भनिन्छ, जसको अर्थ हुन्छ the ministry of education. अनि यहाँ हेर्नुहोस्, बुनको खान्जी र गाको आएको खान्जी आएमा बुन गाकु भनेर भनिन्छ। बुन गाकु भनेको literature, साहित्य हो यसको अर्थ। 70 नम्बरमा जीको खान्जी, अक्षरको खान्जी भन्न खोजेको, कुनैमा यसको अर्थ छैन भने ओनीमा जी नै भनेर भनिन्छ। जस्तै यो मात्रलाई यहाँ जी भनेर उच्चारण गरिन्छ भने यसको अर्थ अक्षर, letter, character भनेर बुझिन्छ। अनि यहाँ खान अनि जी, खान्जी लेख्ने बेलामा यो दुईवटा खान्जी आएको हुन्छ। खान्जी भनेको तपाईँहरूले साङ्केतिक भाषा भनेर पढिसक्नु भएको छ। त्यस्तै गरी बुनको खान्जी र जीको खान्जी आएमा मोन्जी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। मोन्जी भनेको पनि letter नै हो, अक्षर नै हो। अनि यो खान्जीको अगाडि जस्तै काउन्टिङहरू number आएमा यतिवटा खान्जी उतिवटा खान्जी भनेर बुझिन्छ। त्यसै गरी 71 नम्बरमा हेरौँ, मोनोको खान्जी, कुनैमा mono भन्छ भने उनीमा बोचु अथवा मोचु भन्ने गरिन्छ। यसको स्टेपहरू यहाँ राम्रोसँग ध्यान दिएर practice गर्न सक्नुहुन्छ। त्यसै गरी यो मात्रै खान्जीलाई हामी mono भनेर भन्छौँ। Mono भनेको things. त्यसै गरी हामी यहाँ हेरौँ, सेईको उमारेको खान्जी र मोनोको खान्जी आएमा उमारेलाई त्यस पहिला पढ्ने बेला ओनीमा सेई भनेर भनिन्थ्यो, त्यसैले सेई अनि यसको पनि ओनीमा बुचु, सेई बुचु भनेको living creature, living creature भनेको जीवित प्राणी हो भनेर बुझिन्छ। त्यसै गरी खाउको खान्जी र मोनोको खान्जी आएमा बिचमा चाहिँ ई आउँछ, यहाँ हेर्नुहोला, खाइ mono भनेर बुझिन्छ। खाइ mono भनेको shopping. त्यसै गरी यो खान्जी र mono खान्जी आएमा निमोचु भनेको baggage, सामान भनेर बुझिन्छ। अब अर्को हेरौँ 72 नम्बरमा उसीको खान्जी, अर्थहरू यहाँ देख्न सक्नुहुन्छ। कुनैमा उसी भन्छ भने ओनीमा घिउ भनेर भनिन्छ। जस्तै यो खान्जीलाई मात्रै उसी भनेर भनिएको छ, जसको अर्थ cattle भनेको गाई गोरु नै भन्न खोजेको। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो खान्जीलाई घिउ र निकु, घिउ निकु भनेको beef, गाईको मासु भनेर बुझिन्छ, यहाँ अगाडि पढिसक्नुभयो। अनि यो खान्जी र यो खान्जी यस्तो खालको खान्जी आएमा घिउ new भनेर बुझिन्छ। घिउ new भनेको cows milk, गाईको दुध भनेर बुझिन्छ। यदि तपाईँहरूले यहाँ अलि अस्पष्ट रहेछ, त्यति बुझ्नु भएन भने डिक्सनरीमा गएर खोज्न सक्नुहुन्छ यसको खान्जीको बारेमा। अर्को हेरौँ हामी 73 नम्बरमा उमाको खान्जी, यसलाई कुनैमा Uma भनिन्छ भने ओनीमा बा भनेर भनिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो मात्रै खान्जीलाई हामी Uma भनेर भन्दछौँ। अनि उमाको खान्जी र कुरुमाको खान्जी आएमा ओनीमा यसलाई बा अनि यसलाई पनि ओनीमा स्या नै भन्ने गरिन्छ। त्यसैले बास्या भनेको carriage, carriage भनेको ठेलागाडा हो। त्यसै गरी उमाको खान्जी र चिखाराको खान्जी आएमा बा अनि रिकी दुईटैको ओनीमा ओनीमा मिलेर बनेको, बारिकी भनेको horse power, घोडाको शक्ति भनेर बुझिन्छ। अनि अर्को हेरौँ 74 नम्बरमा तोरीको खान्जी, कुनैमा Tori भनिन्छ भने ओनीमा च्याउ भनेर भनिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो मात्रै खान्जी अलि अस्पष्ट छ तर तोरीको खान्जी हो, यसलाई तोरी भनेर भनिन्छ भने। त्यसपछि सिरोहीको खान्जी र तोरीको खान्जी आएमा हाकुच्याउ भनेर भन्छ। हाकुच्याउ भनेको सामान, हाँस, खोले हाँस भनेर बुझिन्छ यसको अर्थ। त्यसपछि यस्तो खान्जी र या अनि यसलाई हामी या भनेर भन्छौँ भने अनि कि अनि तोरीको खान्जी आएमा याकिटोरी भनेर भनिन्छ। याकिटोरी भनेको रस chicken, fried chicken भनेर बुझिन्छ। त्यसपछि यो खान्जी र यो खान्जी आएमा याच्यौ will bird भनेको जङ्गली चराहरू भनेर बुझिन्छ। यो त्यति तपाईँहरूलाई आवश्यक छैन। त्यसपछि अर्को हेरौँ साकानाको खान्जी। यसलाई साकाना उओ पनि भनिँदो रहेछ। यसलाई ओनेमा ग्यौ। यो मात्र खान्जीलाई साकाना भनेर भनिन्छ भने साकाना र स्त्रोको खान्जी याको खान्जी आएमा साकाना या फिस सप भनेर बुझिन्छ भने किनको खान्जी र साकानाको खान्जी आएमा किन अनि ग्यो, किन ग्यो भनेर भनिन्छ। यसको अर्थ गोल्ड फिस हो।